म 7-8 वर्षदेखिबाट यो यातायात व्यवस्था विभागमा आइरहेको छु। आउँदाखेरि पनि दुई तिनजना मान्छेहरू होइन फलानालाई भेट्न आएको, फलानालाई भेट्न आएको र भनेर चाहिँ एउटा रसिद देखाउँदै यहाँ हिँड्नुभएको थियो।
यो आक्रोश सेवाग्राहीको हो। कर्मचारी अभावका कारण यातायात व्यवस्था विभागमा सेवा लिन पुग्दा काम नभएपछि यिनी आक्रोशित भएका हुन्। यो आक्रोशले हजारौं सेवाग्राहीको प्रतिनिधित्व गर्छ। घण्टौं लाइनमा बसेर आफ्नो काम फत्ते गर्न खोजे पनि कर्मचारी अभाव र भएकाबाट पनि समयमै काम हुन नसक्दा हजारौं सर्वसाधारण आजित भएर फर्किने गरेका छन्। यता यातायात व्यवस्था विभाग पनि कर्मचारी नहुँदा दैनिक सेवाग्राहीको गुनासो सुन्न बाध्य छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था विभागका अधिकृत, उपसचिव लगायतकै कर्मचारीलाई भ्रष्टाचारको अभियोगमा पक्राउ र छानबिन गरेपछि देशभर नै यातायात कार्यालयमा कर्मचारीको अभाव भएको छ। मुलुकभर 849 दरबन्दी रहे पनि गत मङ्सिर 28 गतेसम्म 186 पदमा कर्मचारी रिक्त छन् भने आयोगले 46 जना कर्मचारीहरूमाथि भ्रष्टाचार मुद्दा दायर गरेको छ। रिक्त पदमा कर्मचारी अभाव र भएकालाई पनि आयोगले छानबिनमा तानेपछि विभाग कर्मचारी विहीन जस्तै बनेको छ। हालसम्म आयोगले पक्राउ गरी मुद्दा चलाएका कर्मचारी: उपसचिव 7 जना, शाखा अधिकृत 7 जना, मेकानिकल इन्जिनियर 2 जना, नायब सुब्बा 7 जना, लेखा अधिकृत 1 जना, लेखापाल 6 जना, खरिदार 2 जना, सहायक लेखापाल 1 जना, कसुर ठहरिएका 8 जना, अनुसन्धानमै रहेका 5 जना। यातायात व्यवस्था विभाग मेन भवनमा 40 जना दरबन्दी मध्ये 18 जनाको पद रिक्त छ। पद रिक्त हुँदा र कर्मचारी आर्थिक अनियमिततामा मुसिएपछि काम प्रभावकारी हुन नसकेको विभागको स्वीकारोक्ति छ। कर्मचारी अभाव भए पनि भएका कर्मचारीले समेत मन लगाएर काम नगर्दा सेवाग्राहीको आक्रोश सुन्न बाध्य हुनु परेको विभागको गुनासो छ। काम नगर्ने कर्मचारीलाई कारबाही गर्नका लागि ट्रेड युनियन लगायतका समूह बाधक हुँदै आएको छ।
केही प्रतिशत कर्मचारीहरूमा त्यो स्वाभाविक रूपमा छाप पर्यो नै होइन, अभाव जस्तो केहीलाई कारबाहीको दायरामा राखेको छ, केही चाहिँ अब छानबिनको क्रममा छन्। त्यसले गर्दाखेरि थोरै 5-10% कर्मचारीहरूमा त्यो समस्या देखिएको छ। तर त्यसले गर्दाखेरि पुरै अभाव भयो भन्ने होइन।
भ्रष्टाचार मौलाउँदाको शिकार अहिले विभाग आफैले भोग्दै आएको छ। भ्रष्टाचारी कर्मचारीलाई समयमा नै कारबाहीको दायरामा ल्याउन नसक्दा र कर्मचारीको रवैयाप्रति विभाग खरो रूपमा प्रस्तुत नहुँदा हाल सेवाग्राहीले समस्या भोग्नु परेको छ। त्यसमाथि पनि भएका कर्मचारी पनि अभावमा रमाउने प्रवृत्तिले विभाग लाचार जस्तै बनेको छ। तर सरकारले विभागमा देखिएको समस्या समाधानका लागि तत्काल रिक्त पदमा कर्मचारी पूर्ति गर्न आवश्यक छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।